नमस्कार दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै कोखा खानेपानी आयोजनाको लागि श्रमदान कार्यक्रम भएको स्थलमा हामी आइपुगेका छौँ र आज भने हामी यो खाना पकाएको ठाउँमा ठ्याक्कै आइपुगेका छौँ, जुन चाहिँ यहाँ आज श्रमदाताहरूको लागि के कस्तो खाना पाकिरहेको छ यसको विस्तृत विवरण यहाँहरूलाई हामी देखाउनेछौँ दर्शक महानुभावहरू। र यहाँ उपस्थित रहनुभएका जो खाना पकाउन लागि खटिरहनु भएको छ र उहाँहरूसँग पनि हामी संक्षिप्त कुराकानी गर्नेछौँ र उक्त दृश्य पनि यहाँहरूमाझ देखाउनेछौँ। र यहाँ
होला भनेपछि आज 1400-1500को हाराहारीमा हाम्रो खाना पाक्दैछ।
कति केजी मासु के छ यसको अवस्था?
अब मासु चाहिँ डल्लै राँगा, डल्लै राँगो चामल 9 बोरा ल्याएको छौँ।
डल्लै। हजुर।
अब कति बोरा पाक्छ होइन। अब हाम्रो अनुमानमा आजको हिसाबमा एक बोरामा 2500, हामीले चाहिँ 25 केजीको हामीले बोरा ल्याउँदा चाहिँ यो भाँडामा चाहिँ 25 केजी डल्लै पाक्छ क्या।
ओहो,
अब हाम्रो भैयाजीहरूले चाहिँ कपको हिसाबले पानी पनि बनाउँदा रहेछन्। हामी चाहिँ यो भाँडामा चाहिँ 25 केजी पाक्छ भनेर चाहिँ 50 केजीकोमा चाहिँ कोही बेला बढी हुन्छ र पाक्दैन र 25 केजीकै हामी चाहिँ ल्याउँछौँ। आज हाम्रो 9 बोरा चामल छ होइन, 3 बोरा हाम्रो चामल पाकिसक्यो। अब यहाँ एक बोरा 25 केजी त्यहाँ पाक्छ, उ त्यहाँ 25 केजी पाक्दैछ। अब पर फत्के अचार पाकिसकेपछि चाहिँ फेरि त्यहाँ पनि हामी एक बोरा त्यहाँ फेरि एक बोरा त्यहाँ पाक्छ भन्दाखेरि लगभग आज हाम्रो 9 बोरामा हाम्रो 7 बोरा चामल पाक्छ।
त्यति चाहिँ सकिन्छ।
त्यति सकिन्छ। अब अस्ति पनि हामीले अस्ति हाम्रो खाना पुगेन, त्यतिखेर नै हामीले 7 बोरा त 7 बार त भात पकाएको हो नि त भाइ। आज हाम्रो 7 बारभन्दा धेरै पाक्छ
भनेपछि डल्लै राँगा भन्ने कति केजी होला लगभग यसो?
लगभग। अब अनुमानित यो आरीको 70 केजी लाँदाखेरि चाहिँ यो आरीको दुई आरी हुँदैछ को होइन।
लगभग।
अनि मैले यो आरीको नकना हुन्छ भनेपछि यो 4 आरी, यसको 4 आरी र पनि अलिकति बढी छ, 4 आरी र बढी छ भनेर भन्दाखेरि चाहिँ अब तपाईँहरू 115देखि 20 केजी मासु।
यो स्पोन्सर चाहिँ कसले गर्ने हो?
अब हाम्रो श्रमदानको जब हाम्रो मेयरहरूको साम्पाङ चाहिँ अब निर्वाचित भएर आइसक्नु भएपछि धरानको विकासको निम्ति चाहिँ श्रमको अभियान उहाँले चलाउनु भयो होइन। यो श्रमको अभियानमा धेरै हजारौँको सङ्ख्याले त्यहाँ खाना खाजा पाइप, अब पार्कहरू बन्नको लागि, वृक्षारोपण गर्नको निम्ति, बाटो बन्नको निम्ति हरेक अभियानमा धेरै सहयोग गर्नुभयो। तर त्यसमा चाहिँ के अब अहिलेसम्म श्रम र सहयोगबाटै चलिराखेको छ नि त होइन। र जसमध्येबाट अब श्रमको अभियान चलिसकेपछि डल्लै राँगा दिने पहिलो व्यक्ति र हामीले राँगाको मासु पकाएको पनि पहिलोचोटि हो क्या होइन।
उहाँ
अब डल्लै राँगा उहाँ चाहिँ 1,25,000 ए 1,10,000मा पठाउनु भएको थियो। उहाँ हुनुहुन्छ है के अरे ऋषि दोच राई, धरान 15, हाल उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। हाम्रो मेयरको कामलाई अच्यात्तै भित्रै रूपदेखि उहाँ मन पराउनुहुन्छ होइन, धेरै सहयोग गर्नुहुन्छ। सुम्निमा र पारुहाङलाई पनि धेरै सहयोग गर्नुभएको छ, पार्कतिर सहयोग गर्नुभएको छ होइन। यो खानाको लागि चाहिँ 1 लाख सुरुमा चाहिँ जब मेयरलाई हाम्रो श्रमको अभिनाममा मासु भात खान्छन् भन्ने विरोध आयो नि त, विरोध आइसकिसकेपछि त्यो विरोधको कुरा सुन्नु बित्तिकै उहाँले चाहिँ 80,000 पैसा पठाइदिनु भएको क्या मलाई, राँगा काटेर खुवाउनुहोस् बहिनी भनेर। जब अनि कुलदीप दाईले माथि जुट पाक्रीमा खाना खुवाउनु भयो नि, त्यतिखेर 91 लगभग 92 हजारले पनि पुगेन नि त।
हो हो।
अब दाजु नपुग्ला जस्तो त राँगा काट्नु त भनेपछि फेरि उहाँले चाहिँ नभनिकन फेरि 30,000 पठाइदिनु भयो, 1,10,000 भयो होइन। अब हामीलाई अब त्यहाँ के अरे म्याक्स टिमले 4 नम्बर वार्डमा पनि काम गरिराख्नु भएको छ होइन। त्यतिखेर उहाँले चाहिँ के सहयोग जुटेको थिएन, त्यसले गर्दा मैले 10,000 चाहिँ मैले उहाँलाई चाहिँ दाजु म्याक्स टिमलाई दिन्छु ल, 1 लाख नै जसरी पनि पुऱ्याउँछु भनेर होइन। अनि 1 लाख तर चाहिँ के अब हिजो हामीले यो राँगा चाहिँ 45,000को राँगा हो, काटकुट गर्ने उहाँलाई चाहिँ के अब के अरे बनाउनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो होइन, 6,000 खर्च गयो। अब 51,000 त राँगामै गयो होइन, राँगामै गयो लगभग चाहिँ के अब आज अहिले भर्खर फेरि हामी नपुगेको सामानहरू पनि खरिद गर्दै ल्याउँदैछौँ। अनि 1 लाख चाहिँ अलिकति 1-2 हजार बढी हुन्छ कि भन्ने मलाई लागेको छ होइन। उहाँले चाहिँ आफ्नो विशेष गरेर चाहिँ आफ्नो के अरे बाजे बोजू अनि बाबा आमा होइन, अनि उहाँहरूको आफ्नो सम्पूर्ण दिवङ्गत हुनुभएको उहाँहरूको आफ्नो पुर्खाहरूको स्मरणमा आफ्नो पुर्खाहरूले चाहिँ अब पुर्खाहरूको आत्माले शान्ति पाओस् भन्ने हामी चाहिँ अब के अरे पितृपूजक हौँ। हामी तिन चुला पुज्ने जाति। हामी चाहिँ कस्तो छ भनेदेखि हामी अरू पूजा गर्दैनौँ, हामीले चाहिँ दिवङ्गत हुनुभएको हाम्रो चाहिँ पितृहरूलाई चाहिँ हामी खुसी पार्नको निम्ति चाहिँ हामी चाहिँ यसरी नै नबोल्ने ढुङ्गालाई हामी पुछ्न जान्दैनौँ, हामी मन्दिर पनि धाउँदैनौँ, बरु चाहिँ गरिब दुखीलाई खुवाउने हो, यसरी नै श्रमदातालाई खुवाउने हो होइन, भोकै बसेलाई एक छाक दिने हो, नाङ्गो छ भनेदेखि नाङ्गो शरीर ढाक्नको लागि दिने हो भन्ने हामी चाहिँ एउटा प्राकृतिक पूजक भएको हैसियतले हामी यो कुरामा हामी विश्वास रहेको कारणले गर्दाखेरि प्राय गरेर के अरे श्रम दातालाई खाना खुवाउने प्राय गरेर आफ्नो कि त छोराछोरीहरूको जन्मदिनमा दिनुहुन्छ, कि त बितिसकेको आफ्नो पुर्खाहरूको तिथिको दिनमा दिनुहुन्छ, कि त होइन भने आफ्नो बितिसक्नु भएको आफ्नो पुर्खाहरूको स्मरणमा दिनुहुन्छ।
हजुर।
त्यसै गरेर उहाँले पनि आफ्नो पुर्खाहरूको उसमा चाहिँ उहाँले दिनुभएको छ होइन।
हजुर।
र उहाँहरूको चाहिँ म
यहाँ खाना पाकिरहेको छ। दर्शक महानुभावहरू, यो श्रमदानको लागि चाहिँ खाना पकाउने कार्य भइरहेको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ मासु, राँगाको मासु पाकिरहेको छ।
यहाँ ल हाम्रा आदरणीय दाजु ऋषि जोत दाजुलाई म सेवा भन्न चाहन्छु। र उहाँ धरान 15 हाल हङकङमा कार्यरत हुनुहुन्छ र उहाँको नाम ऋषि जोत राई, 21166145 QGOGLR रहेछ उहाँको पल्टन। र उहाँले चाहिँ आफ्नो दिवंगत हुनुभएका आफ्नो बाजे लालमान राई, बोजू रतनमाया राई, साथै उहाँको जन्मदाता बाबा बहादुर सिंह राई, आमा, उहाँको आमा चाहिँ दुईजना हुनुहुँदो रहेछ, दुवालक्षी राई र एकजना अर्को आमा चाहिँ दावालक्षी राई र दिदी धनलक्षी राई र दाजु जसहर्क राईको स्मृतिमा होइन, उहाँहरूको सम्झनामा हाम्रो हजारौँ सङ्ख्यामा श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनको निम्ति यत्रो सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ कि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मिडिया मार्फत साँच्चै नै उहाँ एकदमै मनको धनी मात्रै होइन, उहाँ चाहिँ मनको नि धनी, धनको नि धनी, एकदम अब समाजसेवाप्रति चाहिँ एकदमै जागरुक उहाँ दाजुलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै उहाँको सम्पूर्ण परिवारलाई सधैँ यसरी नै दिएर खाना लाउन पुगोस् र सुस्वास्थ्य दीर्घायुको कामना, यसरी नै बाँचिरहनु होला र सहयोग गरिराख्नु होला र चाँडै चाहिँ कि आफ्नो जन्मथलो, आफ्नो कर्मथलो धरानतिर चाहिँ कि नेपाल आउनु होला, भेटघाट गरौँला। अहिलेसम्म हामी भेट भइएको छैन र चाँडै भेट्ने आशा पनि राख्दै म उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मिडियाको कारणले गर्दाखेरि हामीलाई पनि अब देश विदेशबाट सबैजनाले हेर्नुहुन्छ मेयर हर्क साम्पाङको काममा हामी खटिरहेको अवस्थामा र एउटा मिडियाको तर्फबाट हामीलाई पनि संसारभर हेरेर यसरी कसैले खानाको लागि, कसैले खाजाको लागि, कसैले पाइपको लागि र कसैले सुनुवा पारुवाको लागि, कसैले चाहिँ कि अब के अरे पागहरू बन्नको निम्ति, कसैले पाटी पौवाको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण आम सहयोग गर्ने हाम्रा दाताहरूलाई चाहिँ म हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। आलाङ्ने सेवा म शिव बान्तावा।
Thank you. हजुरको शुभ नाम बताइदिनु होला हजुर।
मेरो बिना लिम्बू राई।
बिना लिम्बू राई।
हजुर
हजुर के युकेबाट आउनुभएको?
हजुर,
कहिले आइपुग्नु भयो?
म त 2 महिना भयो आएको त।
2 महिना।
हजुर, 2 महिना भयो, तर यहाँ चाहिँ म फर्स्ट टाइम आएको आज।
ए, श्रमदानमा फर्स्टचोटि आउनुभएको?
फर्स्ट टाइम, तर हामी उता गोर्खा चौतारी उता छ नि माथि ओस्पाको, त्यहाँ चाहिँ जान्छौँ।
हजुर। ए हजुर। अनि हजुरलाई कस्तो अनुभव भइरहेछ त यो श्रमदान अभियानहरू चलेको?
एकदम राम्रो। अहिले के अरे, अब हाम्रो नेपाल अधिराज्यभरिमा पहिलोचोटि हो यो हाम्रो धरानमा श्रमदान गर्नुभएको हाम्रो मेयर हर्क साम्पाङज्यूले होइन।
हजुर
अनि हाम्रो धरानले चाहिँ चाहेको खोजेको मेयर चाहिँ यसपालि पायौँ हामीले होइन।
हजुर
पहिला पनि अब कति आए गए मेयरहरू, यस्तो चाहिँ श्रमदानहरू गर्नुभएको थिएन, चिन्दा पनि चिन्दैन थियो हामी प्रायः भनौँ न मेयरहरूलाई। अब मेयरहरू त कति आए नि होइन, पहिलोचोटि हो हाम्रो मेयर हर्क साम्पाङले चाहिँ सबैको अब जनताहरूको मन जितेर त अनि उहाँहरूले यसरी आफू आफ के अरे आफै रहरले आउनु भएको छ होइन।
हजुर।
त्यही भएर म त एकदम खुसी लाग्छ।
अनि हाम्रो मेयर साहबलाई हजुरको सन्देश के छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
मेयर साहबलाई त अझै अझै प्रगति गर्दै जानुहोस् होइन। अझै यो हाम्रो धरान मात्रै होइन, नेपाल अधिराज्यभरि नै उहाँको तर भइ त राखेको छ होइन।
हो
अनि हाम्रो हर्क साम्पाङ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अझै नेपालकै खाँचो छ, नेपालमै अब यहाँ मात्रै सीमित होइन होइन।
हजुर।
अनि नेपालै बनाउनुपर्छ भनौँ न। अब उहाँले त हुन त एकजनाले त सक्नुहुन्न, उहाँलाई अझै सहयोग गर्ने आउनु पर्यो। अरू के अरे अरू जिल्लाको के अरे मेयरज्यूहरूले पनि यस्तै गर्नु पर्यो।
जस्तै अब काठमाडौँमा बालेन शाह हुनुहुन्छ होइन, अनि उता कता पनि के हमाल,
हजुर।
गोपी हमाल।
गोपी हमाल हुनुहुन्छ, अनि अरूहरू पनि यसरी नै गर्दै जाओस्। तर फेरि राम्रो गर्नेहरूलाई चाहिँ गर्नु दिँदैन नि त, खुट्टा तान्छन् होइन।
हो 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 हजुर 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 हजुर।
अझै पनि त मेयरज्यूलाई अब कति कति गरिरहेछन् होइन, आरोपहरू मुद्दाहरू लगाइरहेछन्, तर मुद्दाहरू लाउँदै जान्छन् होइन, उ गर्नु हुँदैन, पछि हट्नु हुँदैन, त्यही नै भन्न चाहन्छु।
ए हजुर, thank you.
हुन्छ।
हजुर, नाम एकपल्ट भनिदिनु।
मेरो बिना, अब म बिना राई लिम्बू भनौँ।
यहाँहरू पनि खटिरहनु भएको छ है किचनमा। हजुरहरूलाई कस्तो लागिरहेको छ यो खट्दाखेरिको अवस्थामा, जुन तपाईँहरूले खानासाना बनाएर चाहिँ श्रमदाताहरूलाई खुवाउनुहुन्छ नि, तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ त हजुर अहिले?
राम्रो भइरहेको छ, राम्रो लागिरहेको छ।
हामीलाई चाहिँ एकदम रमाइलो, अब जस यहाँनिर पिकनिक जस्तो भइरहेको छ होइन।
हजुर। ओहो हजुर
अब अरूलाई गरेर श्रमदाताहरूलाई अब खाना खुवाउनु पाउँदा हामीलाई खुसी लाग्छ।
हजुर। अनि हजुरहरू के निरन्तर रूपमा आइरहनु खटिरहनु भएको छ?
निरन्तरै आइरहेको छौँ। अब कहिलेकाहीँ त्यस्तो भ्याइ नहाल्दा त अब आउनु सकिँदैन, त प्रायः जस्तो हामी आइ नै रहेको छौँ।
ए हजुर। ए हजुरहरूको डिपार्ट चाहिँ किचनै हो?
हजुर, किचन पनि हो, अब कहिलेकाहीँ तान्नु पनि जानुपर्छ पाइप पनि।
ए ल हुन्छ, हवस् त, धन्यवाद यहाँलाई। चाहिँ हजुरहरू किचनमा तपाईँहरू निरन्तर खटिरहनु भएको छ होइन? उहाँ दिदी पनि खटिरहनु भएको छ, हेड हुनुहुन्छ उहाँ होइन? हजुर। आज कति भाँडा जति खाना पकाउने के छ दिदी?
आज त दह्रो जान्छ हौ भाइ, 19 बस मान्छे नै होइन।
हजुर, 19 बस।
अनि स्कुटी बाइकमा गर्दाखेरि त पाक्छ दह्रो भात हाम्रो आज।
ए भनेपछि आज लगभग कति जति पाक्ला?
हजुर, हाम्रो लगभग 9 बोरा छ हौ चामल, 9 बोरा।
9 बोरा हजुरहरूले ल्याउनु भएको?
हजुर हजुर, त्यो हामी अब पकाउँछौँ, पाक्दैछ।
ए पकाउँदै हुनुहुन्छ?
4 बोरा 5 बोरा जति त पाकि पनि सक्यो, अब अझै छ बाँकी पकाउनु।
हजुर। ए जे होस्, हजुरहरू धरानमा खानेपानी पुर्याउनका लागि निरन्तर खटिरहनु भएको छ,
हजुर हजुर, हामी पनि खटिरहेको छौँ, श्रमदाताहरू पनि खटिरहनु भएको छ, हामी सबै खटिरहेको छौँ, तपाईँहरू पनि खटिरहनु भएको छ, खटिरहेको छौँ।
खटिरहनु भएको छ। सबैजनाबाट आफ्नो आफ्नो क्षेत्रबाट सबैले योगदान दिइरहनु भएको छ होइन त?
हजुर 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 हजुर, हुन्छ भाइ, धन्यवाद।
ल धन्यवाद है त हजुरलाई।
हजुर, नमस्कार।
नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनु होला।
ब्रह्मदेव सिंह।
रमदेव सिंह। हजुरहरू कुन टेन्ट पो भन्नुभयो?
चञ्चल कुक।
चञ्चल कुकबाट आउनुभयो।
हजुर
तपाईँहरू दुईजना श्रमदानको रूपमा आज कुक गर्न आउनुभयो।
हजुर हजुर,
कस्तो अनुभव भइरहेछ त हजुरलाई?
राम्रो छ।
राम्रो अनुभव भइरहेछ।
हजुर,
हजुरले विगतको समयमा पनि सहयोगहरू गर्नुभएको थियो श्रमदानको लागि?
गरेको थियो,
के श्रमदान गर्नुभएको थियो हजुरले?
हाम्रो ठेकदारले गरेको थियो।
ए ठेकदारले। जे होस्, भनेपछि त हजुरहरूले खाना नै स्पोन्सर गर्नुभएको थियो क्यारे।
हजुर,
अनि आज चाहिँ तपाईँले के पकाउँदै हुन्छ यसो देखाउनु मिल्छ हजुर?
मिल्छ।
ल हजुर।
राँगाको मासु पकाउँदैछु।
ओहो, ल राँगाको मासु हजुरले बनाउँदै हुन्छ है। यहाँ कति जति हजुरले पकाउनु भयो, के छ, कति केजी पकाउनु हुँदैछ यहाँ?
यो होला नि,
धेरै मसला लाउनु भएको छ हजुरले होइन?
मसला लगाएको छैन।
ए छैन?
यहाँ अचार पाकिसकेको छ।
ए
यहाँ पनि अचार पाक्यो, पनि अचार
यस हजुरले श्रमदान गरिरहनु भएको छ। हजुरहरूलाई आज श्रमदाताहरूले हजुरले बनाएको खाना खाँदाखेरि हजुरहरूलाई एक प्रकारको सन्तुष्टि मिल्छ होइन त?
चाल हो र यहाँ भात पाक्दैछ।
मिल्छ।
ल हेर्नुहोस्, हाम्रो चाहिँ चञ्चल कुकका चञ्चल टेन्ट हाउसका सरहरूले यहाँ चाहिँ पकाइरहनु भएको छ।
अब यहाँ मजाले यहाँ हेर्नुहोस् त, खान्छौँ त हामी होइन, हामी दाताले दिएपछि हामी बाँकी छोड्छौँ त।
ल ल है त हजुर, ओके, thank you यहाँहरूलाई।
हामी राँगा पनि काट्छौँ, सुँगुर पनि काट्छौँ, कुखुरा पनि काट्छौँ, दिएपछि हामी खान्छौँ, पकाएर खुवाउँछौँ त होइन।
हजुरले खाना पस्काइरहनु भएको छ। हेलो, नमस्कार हजुर। यो खाना पहिलोचोटि बनाइसक्नु भएको, यो दोस्रो पल्टको लागि हजुर?
एक महिना उहाँले पठाउनु भएको, एक महिना 9 दिनमा आज मैले बल्ल बल्ल
दोस्रो पल्ट।
त्यतिकै।
ए जे होस्, बनाइरहनु भएको छ। कति माना पाक्दो रहेछ अथवा के हो यहाँ हजुर, कति पाक्दो रहेछ?
25 किलो 20 किलो चाल पाक्छ एकचोटिमा।
20 किलो। हजुरले कतिपल्ट पकाइसक्नुभयो?
यो एकपल्ट, दुईपल्ट, एकपल्ट अझ पाक्दैछ, तिनपल्ट भयो।
3 पल्ट पकाइसक्नुभयो। हजुरहरूले आज श्रमदाताहरूलाई खाना खुवाउनको लागि महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ होइन?
यहाँको समयको लागि धन्यवाद यहाँलाई है त। हजुर, सब्जी बनाइरहनु भएको छ। कोपी भेजलाई हो यो हजुर। हजुर, कति केजी कोपी ल्याउनु भएको थियो हजुरहरूले?
यो श्रमदान दाताहरूले नै अहिले ल्याइदिनु भएको।
ए, अहिले भर्खरै ल्याइदिनु भएको उहाँहरूले। ए, जस हजुरहरूले बनाइरहनु भएको छ, दिदीहरू निरन्तर खटिरहनु भएको छ। तपाईँहरू कस्तो अनुभव गरिरहनु भएको छ हजुरहरूले?
एकदम रमाइलो, काम गरे जस्तो पनि लाग्दैन। श्रमदानमा आएपछि घरमा त अल्छी लाग्छ बस्दा।
हजुर हजुर हजुर। ए ल, यहाँहरूलाई धन्यवाद छ हजुर। सम्पूर्ण दर्शक महानुभावहरू, यो श्रमदानको लागि खाना यहाँ पकाइरहनु भएको हामीले तपाईँहरूलाई रिपोर्टिङ गरिसकेका छौँ र अहिलेसम्म हाम्रो धारापानी अनलाइन मिडियालाई हेरिदिनु हुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ बिदा चाहन्छु।